सकारात्मक समाचार, रचनात्मक विचार, सनराइज खबरको यो सरकार कस्तो लाग्दैछको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो सरकार कस्तो लाग्दैछ भन्ने विषयमा आज हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ नेवी संघका पूर्व केन्द्रीय सदस्य रघुवीर कार्की। रघुवीर कार्की नेवी संघका पूर्व केन्द्रीय सदस्य मात्रै नभएर भविष्यमा कांग्रेसको नयाँ पुस्तामा एउटा सम्भावना बोकेको नेता पनि हुनुहुन्छ। उहाँ त्यसै गरी जे होस् उदयमान नेताका रूपमा पनि उहाँलाई हामी बुझ्न सक्छौँ। सनराइज खबरमा तपाईँलाई स्वागत छ रघुजी।
धन्यवाद।
तपाईँले विषय थाहा पाउनुभयो यो सरकार कस्तो लाग्दैछ। अब सरकारको सबल पक्षबाट कुराकानी सुरु गरौँ या दुर्बल पक्ष?
जुनसुकैबाट सुरुवात गरौँ न।
तपाईँलाई के लाग्छ, तपाईँको रोजाइ?
पहिला त राम्रै कुराबाट सुरुवात गर्दा राम्रो हुन्छ। यो सरकारको राम्रो कुराहरू गर्दाखेरि नेपालको इतिहासमा नै यो बीपी कोइरालाको सरकारपछि यो सरकार यति ठुलो जनताको मत पाएर संसदमा उपस्थित छ। त्यस कारणले गर्दा एउटा सकारात्मक पाटो नेपाली राजनीतिमा एउटा अस्थिरताको राजनीति भइरहेको बेला सरकार चेन्ज हुने, गठन हुने, फेरि विघटन हुने त्यो कुरालाई चाहिँ यसले स्टप गरेर एउटा राम्रो बाटोतर्फ एउटा दुई तिहाईको अभिमत पाएर जुन सरकार बनेको थियो, बनेको छ, अहिले पनि रनिङ गरिरहेछ, यो चाहिँ एउटा आफैमा पोजिटिभ कुरा पनि हो नेपाली राजनीतिमा।
भनेपछि अब राम्रो कुरा चाहिँ गरियो होइन, नराम्रो दुर्बल पक्ष भनौँ न, के छ त्यस्तो?
यो सरकारको अब मलाई लाग्छ हामीले एक वर्षभित्र नै यो सरकार गठन भएको एक वर्षभित्र नै यस्तो अवस्थामा आउला, एउटा ठुलो अपार जनमत पाएको, दुई तिहाईकै मत पाएको यो सरकारले यसरी यो स्थितिसम्म आइपुग्ला भनेर वास्तवमा नेपाली जनताले अथवा अरू आम पिपुलले पनि त्यसरी सोचेको पनि थिएन जस्तो लाग्छ मलाई। किनभने यो नेपालमा सरकार गठन र विघटनको प्रक्रियाहरूले गर्दा नेपाली राजनीति र नेपाली पोलिटिक्सप्रति नै एउटा वितृष्णा भावले हेरिरहेको अवस्थामा एउटा दुई तिहाईको सरकारले केही नयाँ कुराहरू यो समाजलाई दिन्छ, नेपाललाई दिन्छ, नेपाली जनताको मुहारमा खुसी सुखी चाहिँ एउटा मुहार दिन सक्छ र कुनै नयाँ राम्रो प्रोग्रामहरू ल्याउन सक्छ भनेर नेपाली जनताहरू खुसी भएका थिए। तर यो सरकारको फर्स्टदेखि नै, यसको सुरुवाती चरणदेखि नै यो सरकार एउटा माफियाको चङ्गुलमा यसले घेरिँदै गयो। सुरुवातमा तपाईँ भन्नुहुन्छ यो सरकार एउटा चिकित्सा जुन विधेयक सरकारले लिएर आयो, यो स्वास्थ्य क्षेत्रको माफियाको चङ्गुलमा सुरुमा यो सरकारको इन्ट्री भयो। त्यसपछि यो सरकार सिन्डिकेटको नाममा त्यो माफियाहरूको चङ्गुलमा त्यो सरकार पुग्यो। विषयवस्तु छोयो मात्रै, तर त्यो विषयवस्तुलाई किनारा लाउन सकेन। त्यसपछि सरकार आयो, सुन तस्करीको चङ्गुलमा यो सरकार पर्यो। त्यसपछि अर्को घटनाक्रम हुँदै यो सरकार एउटा अबोध, एउटा सानो बच्चा, हाम्रै नेपाली चेलीबेटी निर्मला पन्त जुन बलात्कारपछि हत्या गरियो, त्यसलाई न्याय पाउनुपर्छ भनेर देशभरिका युवाहरू, विद्यार्थीहरू, सबै क्षेत्रका सरकारवाला पक्षहरूले आवाज उठाउँदाखेरि त्यहाँ गोली हान्ने प्रहार भयो र आजको दिनसम्म न्याय नपाएको अवस्था। त्यो मैले भनेको होइन, चोक चोकमा, गाडी गाडीमा, भित्ता भित्तामा सरकार भेटियो तर न्याय भेटिएन भनेर नेपाली जनताले भन्दै गर्दा पनि त्यो कुराहरू कहीँ पनि देखिएन। अर्को कुरा, इतिहासमै हस्पिटलभित्र डाक्टरलाई, नर्सलाई, स्वास्थ्य कर्मीहरूमाथि जुन एउटा इराक र अफगानिस्तानमा आतङ्ककारीहरूलाई चाहिँ हमला भए जसरी त्यसरी कुट्दै कर्णालीबाट जुन एउटा त्यस्तो हेर्नै नसकिने दृश्यले यो सरकारले जुन प्रहार गर्यो त्यस्तो एउटा स्वास्थ्य क्षेत्रमा गर्ने स्वास्थ्य कर्मीहरूप्रति, त्यो प्रति पनि एउटा वितृष्णा यो सरकारप्रति कतै न कतै त्यो जगतको पनि रह्यो। अर्को कुरा, एयरपोर्टबाट विदेश जाँदाखेरि महेन्द्र संस्कृत जुन विश्वविद्यालयका उपकुलपति जस्तो एउटा मर्यादित व्यक्तिलाई एउटा सरकारले भनेको कुरा नमान्दाखेरि एयरपोर्टबाटै फर्काएर थुन्ने कामहरू गरियो। यस्ता कामहरू मात्रै होइन, अहिलेको अवस्थामा आजको दिनसम्म आइपुग्दाखेरि जुन मिडिया काउन्सिल विधेयक यो सरकारले लिएर आएको छ, जुन लोकतन्त्रमा सबैभन्दा बढी प्रेस जगतलाई, प्रेस फ्रिडमलाई विश्वास गरिन्छ, जुन राज्यको एउटा चौथो अङ्ग पनि हो, यसलाई सम्मानपूर्वक लोकतन्त्रको एउटा खम्बाको रूपमा पनि हेरिन्छ। जुन देशमा प्रेस फ्रिडम छैन त्यो देशको लोकतन्त्र पनि बलियो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो देशको अहिलेको दुई तिहाईको जुन सरकारले चाहिँ प्रेस फ्रिडमलाई अझ बढी त्यसलाई अधिकार हक अधिकार दिएर अगाडि लाने भन्दा पनि त्यसलाई चाहिँ एकदमै झन बढी दबाउने कामहरू गरेको छ।
अनि जस्तो रघुजी, 15 महिना बितिया छ सरकार गठन भएको होइन, 15 महिनामा सबै कुरा हुने त होइन। जो सरकारले तपाईँको विचारमा चाहिँ यो जस्तो स्टार्ट चाहिँ गर्यो, त्यसलाई चाहिँ बिचमै सेलाइदियो।
होइन, नेपालीमा एउटा उखान पनि छ नि, प्रधानमन्त्रीजी त उखानको एकदमै खानी छ उहाँसँग। उहाँकै चाहिँ नि उखान टुक्का लिएर आउँदाखेरि पनि सापट माग्दा पनि हुने बिरुवाको चिल्लो पात भने जस्तै यो सरकार 15 महिना त धेरै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि काम गर्नको लागि सरकारका नीति तथा कार्यक्रमहरू सरकारलाई तपाईँको यही सरकारको पालामा नेपालमा यत्रो चाहिँ द्वन्द्व, एउटा सरकार केन्द्रमा छ नेकपाको सरकार, अर्को एउटा राज्य सत्ता विद्रोही यो हाम्रो देशको यो हाम्रो सरकार हो, जनताको सरकार भनेर अर्को विद्रोही नेकपा नै कम्युनिस्ट पार्टी नै अर्को सडकमा छ, जङ्गलमा छ। त्यस कारणले गर्दा यही सरकारको पालामा नेपालमा फेरि अर्को द्वन्द्वको सुरुवात हुँदैछ। त्यस कारणले गर्दा चारैतिरबाट, एक ठाउँबाट मात्रै होइन, चौतर्फी रूपमा यो सरकार एउटा घेराबन्दीमा छ र यो सरकारले चाहिँ माफियाको घेराबन्दीमा छ। यो सरकारले जसरी जनताको मत पायो त्यो जनताको मतको यसले एकदम सरासर अपमान गरेको छ यसको क्रियाकलापहरू हेर्दाखेरि।
भनेपछि थोरै नीति र कार्यक्रमको पनि थोरै प्रसङ्ग कोट्याउनु भयो, मलाई सोध्न मन लाग्यो, त्यसमा असन्तुष्ट हो तपाईँ नीति कार्यक्रममा सरकारले ल्याएको?
होइन, सरकारले ल्याएको नीति तथा कार्यक्रम सुरुमा ल्याउँदाखेरि नेपाली कङ्ग्रेसले यसलाई एकदम एकदम एब्सोल्युट रूपमा यसलाई पारित गर्यो, कुनै पनि कमेन्टहरू गरेन, किनभने दुई तिहाईको सरकार छ, यसलाई डिस्टर्ब पनि गर्नु हुँदैन, काम गर्न दिनुपर्छ। तर सरकार एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै यो अहिलेको जुन यत्रो समय एक वर्ष पार गरिसकेपछि पनि धेरै समय अगाडि आइसक्यो। अहिलेको अवस्थासम्म आइपुग्दाखेरि सरकार दिन प्रतिदिन न शान्ति सुरक्षाको व्यवस्था चुस्त दुरुस्त छ, न किसानले समयमै, तपाईँले एउटा म उदाहरण दिन चाहन्छु, किसानले 2 वर्ष अगाडि उखुको चाहिँ मिलमा बुझाएका छन्, तर अहिलेसम्म भुक्तानी नपाएको अवस्था छ। तर त्यो कुरामा पनि सरकार मौन छ। अर्कोतिर महँगी बढेको बढेकै छ देशमा।
रघुजी, यहाँनिर एउटा थोरै प्रसङ्ग जोडौँ। रघुवीरजी जे होस् एउटा प्रखर वक्ता पनि हो, उहाँ नेवी सङ्घको अध्यक्षको दावेदार पनि हुनुहुन्छ, थोरै जानकारी पनि दिउँ। रघुजी, जस्तो केपी ओली सरकारको बारेमा यहाँले कुराकानी गर्नुभयो, सबल दुर्बल पक्ष जोस राख्दै हुनुहुन्छ। यहाँभन्दा अघिल्लो सरकार थियो नि शेरबहादुर देउवाको सरकार, त्यो सरकारसँग तुलना गर्दाखेरि चाहिँ जस दुईवटा सरकारमा चाहिँ तपाईँलाई चाहिँ कुन सरकार चाहिँ यो सरकारले यस्तो गर्यो, यसले चाहिँ यस्तो गर्नु पर्थ्यो भन्ने कुन चाहिँ लाग्छ?
मलाई लाग्छ त्यो बेलाको सरकार एउटा चाहिँ नि सबै पार्टीहरू मिलेर बनेको सरकार पनि थियो, स्पष्ट त्यो सरकारसँग बहुमत पनि थिएन, कतिपय काम गर्नको लागि अप्ठ्यारा परिस्थितिहरू पनि थिए। त्यस कारणले गर्दाखेरि त्यो सरकारले फेरि मूलत चुनाव गर्नुपर्ने थियो, 3 तहको चुनाव गर्नुपर्ने थियो, स्थानीय, प्रदेश र केन्द्रको। त्यस कारणले गर्दा त्यो सरकारको चाहिँ मुख्य काम भनेको चुनावमै फोकस थियो र त्यो चुनाव त्यसले सफलतापूर्वक सम्पन्न पनि गरेको थियो र सबै कुरा त्यो सरकारका पनि एकदमै धेरै कुरा राम्रो गर्यो भन्ने पक्षमा पनि म छुइनँ, त्यसका पनि केही कमी कमजोरीहरू छन्। तर यो सरकारलाई त्यो भन्ने छुट छैन, किनभने यो सरकार बहुमतको सरकार मात्रै होइन कि 2/3 सरकार छ।
दुई तिहाईको।
त्यस कारणले गर्दा यसले हरेक नीति नियमलाई परिवर्तन पनि गर्न सक्छ र यो स्थिर सरकार पनि हो। त्यसले यो सरकारले गल्ती गर्नको लागि यो सरकारलाई छुट छैन। यसले चाहिँ नेपाली जनताले यसलाई एकदमै औँलो ठड्याएर यसलाई यो सरकारलाई राम्रोसँग हेरेका छन्।
रघुवीरजीले जो सरकारको सबल र दुर्बल पक्षको बारेमा कुराकानी गर्नुभयो, तपाईँ पनि हेर्दै हुनुहुन्छ होला रघुजीले सरकारको बारेमा गरेको कुराकानी। अब चाहिँ पालो भएको छ, रघुजीले सरकारलाई कति नम्बर दिनुहुन्छ, अर्थात् सरकारको विश्लेषण गर्नुभयो यतिन्जेलसम्म। रघुजी, सरकारलाई 1 देखि 100सम्म, 100 अङ्कसम्म तपाईँले दिनु पर्यो भने कति दिनुहुन्छ?
मलाई त कन्फ्युज भइरहेछ, यो सरकार 2/3 सरकार छ, थोरै नम्बर दियो भने पनि अब सबै सांसदहरूलाई पनि नपुग्ला। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ फेल भएको सरकारलाई धेरै नम्बर दिइरहनु पनि जरुरी पनि छैन, किनभने अब 35मा पास हुन्छ भने 34 अङ्क दिएर पनि त्यसको कुनै अर्थ त छैन। त्यस कारण 34 नै दिए पनि त्यो फेलै हो। त्यस कारणले गर्दा फेल अङ्क त काहीँ पनि प्लस हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो फेल सरकार आफैमा फेल छ, पास भएको भए यति अङ्क दिनु पहिले म सक्थेँ।
त्यस कारणले गर्दा यसका नीति कार्यक्रमहरूदेखिबाट लिएर यसले गरेका ल्याएका कुराहरू चाहिँ कुनै पनि सकारात्मक पक्ष र नेपाली जनताले एउटा आफ्नोपनको महसुस र नेपाली जनताले चाहिँ मेरो सरकार हो, आफ्नो चाहिँ मैले मत हालेर दिएको सरकार हो, यसले मेरो लागि केही गर्छ भन्ने कुरा अनुभूति नभएको हुनाले मलाई लाग्छ यो सरकार जनताको दृष्टिकोणमा यो सरकार फेल छ।
तपाईँ पनि अब जे होस् तपाईँको विचारमा पनि यो सरकार फेल छ। रघुजीको विचारमा चाहिँ सरकारले फेल खाएको छ, अर्थात् सरकार रघुजीले सरकारलाई नम्बर दिँदाखेरि चाहिँ मैले यसलाई पास गराउँदिनँ भन्नुभयो। हामीलाई कमेन्ट गर्नुहोला र आफ्नो धारणा प्रस्तुत गर्नुहोला। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राख्नुभयो, रघुजीलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो सनराइज खबरलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो सरकार कस्तो लाग्दैछको अर्को श्रृङ्खलामा हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। नमस्कार।